फुल किनेर ल्याएको साथी हो। आज चाहिँ फेरि छोरी भान्जा चाहिँ नेपालबाट आउँदैछ है। छोरी चाहिँ सुटिङको लागि गएको थियो, त्यहाँबाट भान्जाको पनि ठ्याक्क भिसा लाग्यो नि त, अनि दुईजना सँगै आउँदैछन्। अस्ति वेडनेसडे आउनु पर्ने है, नेपालको त्यो उसले गर्दाखेरि चाहिँ आज आउँदैछन् कि। ल हो, अब एयरपोर्ट जाने अलिकति टाइम छ अझै है, 8 बजी मात्र बल्ल ल्यान्ड हुने हो। त्यसले गर्दाखेरि हाम्रो प्रोग्राम चाहिँ सकियो। अहिले चाहिँ यहाँको नर्थ क्याम्पको गोर्खा होममा एकछिन बसेर जाने भनेर, नर्थ क्याम्पको गोर्खा होम, यहाँको गोर्खा होममा चाहिँ कतिजना 12 जना बस्छन् क्या हो। अनि यता एकछिन बसेर त्यसपछि एयरपोर्टतिर जाने। यहाँ त पानी परेछ कि, अनि चुच्चो करी लाग्यो कति धेर हो, पुरा झ्याङ। यहाँको गोर्खा होम चाहिँ यस्तो छ है, नर्थ क्याम्पको गोर्खा होम चाहिँ पहिलाको भिक्टोरियन स्टाइलको घर हो। यो दुईटा सेमी डिट्याचलाई चाहिँ एउटै भन्नाले एउटैले लिएको भनौँ। यहाँ गोर्खा होममा चाहिँ यस्तो गरेर ठ्याक्क यो नर्थ क्याम्प भन्छ यहाँ चाहिँ। ऊ तलबाट यहाँ अल्डरसट यहाँबाट आउँछ है। अनि जिपी यहीँ तल नजिकै छ भन्न सुन्थेँ, कोप पनि त्यहीँ छ। जस यहाँ पनि धेरै सुविधा छ बाबा आमाहरूलाई, बाबा आमाहरू बस्नलाई चाहिँ यहाँ धेरै सुविधा छ। यहाँ पनि बस ऊ त्यहीँ रोक्छ अरे, बस स्टेसन पनि यहीँ नजिकै छ। अनि यहाँ पनि त्यही होला नि, आफ्नो आफ्नो होला के अरे है, यस्तो छ। यताबाट पनि पस्ने हो उता, अनि यताबाट पनि यहाँबाट पनि पस्ने हो कि छ, यस्तो छ है। यो चाहिँ अल्डरसोटको, अल्डरसोट निर अलि जस नर्थ क्याम्प भन्छ है यो ठाउँलाई चाहिँ। यहाँको गोर्खा होम, यहाँको गोर्खा होममा यहाँ यस्तो छ। यहाँबाट पछाडि जाने सर जस कोलचेस्टरकोहरू चाहिँ लक्की हुनुहुन्छ, त्यहाँको चाहिँ एकदम राम्रो छ नि त, सबै एकदमै सुविधा सम्पन्न छन्। र यहाँको चाहिँ त्यस्तो छैन। आमामा हेर त बारी कस्तो मजाको बारी बनाएको। ओ यहाँ हेर न फुल, सब्जी त हेर त कति राम्रो बनाएको सब्जी। आमा हेर न, यस्तो छ है। या पछाडिबाट हेर्दा चाहिँ यहाँ यस्तो छ। यहाँको गोर्खा होमको टिभी हेर्ने ठाउँ है यो चाहिँ। यहाँ चाहिँ सानो छ नि त।
उताको गोर्खा त घरिघरि नजिक भएर देखाइन्छ के अरे, यताको गोर्खा चाहिँ अब टाढा देखाउनु पाइन्न।
हजुर हजुर।
आज त जे होस् तपाईँहरूको सब्जी बारीहरू पनि जम्मै खिचेर लानुपर्छ भनेर सानो।
ए
यहाँको चाहिँ यस्तो छ कि यहाँ एकजना बस्नुहुन्छ। अनि उता चाहिँ युटिलिटी खोइ बत्ती बाल्ने त कता छ र। अनि त्यसपछि यहाँ माथि तलामा अच्छा ठ्याक्क भित्र पसेको पानी त दर्किएको हेर न बाफ्रे।
त्यही त पानी कस्तो झम्टी झम्टी आएर भित्र।
यहाँ चाहिँ टोटल कतिवटा कोठा छ अरे?
जे होस् यहाँ
यहाँ 10वटा हो, 10वटामा 5वटा के अरे डबल, 5वटा सिङ्गल।
10वटा। हजुर, सिङ्गल।
हजुर।
ए यहाँको चाहिँ उताबाट पसेर यता निस्कियो हामी चाहिँ। हेद्रोमा पनि आइपुग्यो है, अलि छिटो भएछ, पानी परेछ कि कस्तो साह्रो। अनि गोर्खामा नर्थ क्याम्पको गोर्खामा एकछिन बस्यो, चिया खाइयो। अनि यहाँ हेद्रोमा पनि आइयो, तर छोरीहरू आउने चाहिँ अझै टाइम छ होइन। 7:15 भयो, उनीहरू ल्यान्ड हुने चाहिँ 8:11मा छ तिनीहरूको ल्यान्डिङ। अब यहाँ पनि फेरि 30 मिनट मात्र रोक्दो रहेछ कि, त्यो भएर 30 मिनट भयो भने एकछिन रोक्ने, त्यहाँ फेरि घुमेर आएर फेरि आएर बस्ने
टोयलेट पनि बन्द गरेछ।
हो र।
कफीहरू
तिनीहरू त छ नि।
तपाईँले एउटा एउटा बाजा सिक्नुभयो होइन?
एयरपोर्टतिर आइपुग्यो।
हजुर। अनि तपाईँले यो नर्सिङ्गामै किन रोज्नुभयो?
अहिले चाहिँ 9:16 गयो रातिको।
रोज्न त मलाई सबै बाजा मनपर्छ। हाम्रो नेपालमा बनेको बाजाहरू हो है, नेपालकै राष्ट्रिय बाजामा गनिन्छ यो।
एकछिन कृष्ण भाइ बहिनीको घरमा बस्यौँ, त्यहाँबाट यहाँ पार्क गर्नलाई आएको छौँ।
र पहिला पुर्खाले नै जगेर्ना गरेर राखेको बाजा हो यो।
छोरी भान्जा ल्यान्ड भएर
बजाउने, यो सिक्ने मौका दिने माध्यमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निस्किँदैछन् है। अब हामी कार पार्क गरेर अनि त्यसपछि उनीहरू निस्केपछि चाहिँ फेरि कोल्चेस्टरतिर जाने।
र कसरी यसमा गयो भने मान्छेलाई कस्तो हुँदो रहेछ नि, एउटामा झ्याप्प नजात कसैलाई गाउनतिर हुन्छ। म सानैदेखि गाएर हिँडेको तर सफल नभएको के होइन, गाउँदै नि हिँड्ने बिर्सिँदै नि हिँड्ने जस्तो भइयो नि त।
किन यति साह्रै पुछक है। अघि उता आउँदा पनि कति प्याक थियो है।
एउटा कस्तो भन्नुहुन्छ भने आज हजुरले मलाई चाहिएको छ भनेर आफै अगाडि जे पनि आफूले अप्ठ्यारो काम आफूले गर्यो भने सजिलो काम आउँछ।
ए पुरा यो सर्ट स्टे, यहाँ गेट छ, प्रेस त्यो सेतो होला नि प्रेस गर्ने त
गाह्रो बाजा जुन चाहिँ छ त्यो चाहिँ तपाईँले रोज्नु भएछ। हुन त अब लिडर भएपछि त अलिकति गाह्रो काम त आफूले सम्हाल्नु पर्यो होइन।
यो आउँछ। अनि अहिले तल फर्किने बेला चाहिँ मेसिनमा हाल्ने हो, त्यहाँबाट कति बस्यो त्यही अनुसारको पैसा तिर्ने।
र तपाईँ अब भन्नुभयो माध्यमले चाहिँ नेपाल सरकार बहिनी नेपाल सरकारले चाहिँ।
कुरेर बसेका छौँ। यहाँ चाहिँ भान्जालाई वेलकमको लागि बसेछन्, यहाँ चाहिँ सुपुत्रीको लागि वेलकमको लागि बसेको है। एउटा ब्यागेज आउनु बाँकी छ अरे। त्यत्रो राइटमा नजाऊ है भनिराखेको छु, झन् छोरा उतै जान्छु होला। त्यहाँबाट निस्केर लेफ्टमा आऊ है भनेको है, झन् राइटमा पो जान्छु कि के भन्नु र। Welcome welcome welcome. त्यत्रो झन् लेफ्टमा है भनेको त झन् राइट। ल welcome है बाबु, ल भाग्यमानी हुनु है।
धेरै वेटिङ भएर
ले welcome अरे।
के थियो?
यो चाहिँ अब दुईजनाको ह्याप्पी म्यारिड लाइफ है, अब नयाँ नयाँ सुरुवात।
यस्तो कुराहरू।
छोरी भान्जालाई चाहिँ युकेमा welcome है। के अरे अब जिन्दगी गाह्रो छ बाबु।
म त त्यताबाट जान मिल्दैन होला भनेर नि राइट राइट गरेर लेफ्ट जानु।
ल अब चाहिँ हामी चाहिँ फेरि कार पार्कबाट चाहिँ घरतिर लागि नै छ। अब यहाँबाट 2 घन्टा लाग्छ है, ट्राफिक लागेन भने। के हो यो गराउँछ
अझै अगाडि, अझै अगाडि।
अझै अगाडि अगाडि अगाडि।
ए ल।
सानो कालु। ल फाइनली हामी चाहिँ घर आइपुग्यो है। धन्नै 12 बजे है रातिको, आधी रात भयो। कोल्चेस्टर आइपुग्यौँ, सबै सामानहरू थन्कान मन्कान भयो। अनि आजको भ्लग चाहिँ अब यही आएर समाप्त हुन्छ। पछि छोरी ज्वाइँलाई, हामी त भान्जा भन्छौँ है छोरीको हस्बेन्डलाई, हामी पुनहरूले चाहिँ छोरी भान्जालाई एयरपोर्टमा लिनु गइयो अनि लिएर आइयो। आउँदाखेरि चाहिँ आधी रात भयो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला है भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई बाई बाई फर now.